त्यसै गरी आजको मौसमको अपडेट दिँदा चाहिँ आज चाहिँ मैले म्याङ्गोलाई स्लाइस गरिसकेँ। यस्तो छ हाम्रो म्याङ्गो, एकदम फ्रेस छ। म चाहिँ मेरो ड्युटी जानुको लागि रेडी भइसकेँ। अनि आजको गेटअप मेरो यस्तो छ गाइज। गाइज यहाँ हाम्रो साथी अभिषेकले बाँसुरी दिइरहेछ। गाइज हामी बजार आइसकेछौँ, मासु रेडी भइसक्यो अनि एकदम तातो छ। Hello guys, good morning, welcome back to my next vlog episode number 16। अनि गाइज आज म छिटो नै उठेँ, लगभग 7 बजे म आज उठेँ। अनि त्यसपछि उठेर फ्रेस भएँ, ब्रस गरेँ गाइज। अनि गाइज अब आज चाहिँ हाम्रो ब्रेकफास्ट भनेको हाम्रो आज म्याङ्गो छ, पाकेको म्याङ्गो आँप छ। अनि त्यो चाहिँ म अब स्लाइस त्यसलाई काट्छु, स्लाइस गर्छु अनि अभिषेक र म त्यसलाई फिनिस गर्ने गाइज। त्यसै गरी आजको मौसमको अपडेट दिँदा चाहिँ आज चाहिँ मौसम त्यस्तो क्लियर छैन। आज बादल लागिरहेछ, मजाले बादल छ अनि पानी पर्ला जस्तो भएको छ। एकछिनमा पानी आउँछ कि, बादल लागिरहेछ गाइज। आज घाम लागेको छैन, बादल लागिरहेछ। अनि त्यस्तै छ गाइज आज मौसम। आज पानी पर्ने एकदम सम्भावना रहेको छ। त्यही मौसमको प्रिडिक्सन आज मैले गर्दा चाहिँ। अनि यहाँ हाम्रो एलोभेरा छ, एलोभेरा अस्तिसम्म ब्लुम भइरहेको थियो, हिजो आजदेखि फेरि घाम लगाएर फेरि झोक्रिरहेको छ हाम्रो एलोभेरा। अनि त्यसो गाइज यहाँ चाहिँ हाम्रो म्याङ्गो छ। यो म्याङ्गो चाहिँ पाकिसक्यो, यहाँ हेर्न सक्नुहुन्छ यो म्याङ्गो पाकिसकेको छ। अनि यसलाई चाहिँ म स्लाइस गर्छु अनि अभिषेक र म यसलाई फिनिस गर्ने गाइज। मैले म्याङ्गोलाई स्लाइस गरिसकेँ। यस्तो छ हाम्रो म्याङ्गो, एकदम फ्रेस छ अनि एकदमै रसिलो छ यो आँप। अनि यो अब हामी अभिषेक र म यो आँप खाने अनि हाम्रो ब्रेकफास्ट यही हो गाइज। आज गाइज अभिषेक र मैले त्यो म्याङ्गो फिनिस गरिसक्यौँ। अनि त्यसपछि मेरो ड्युटी जाने पनि टाइम भइसक्यो गाइज। अब म ड्युटी जान रेडी हुन्छु अनि त्यसपछि म ड्युटी जान्छु गाइज। म चाहिँ मेरो ड्युटी जानुको लागि रेडी भइसकेँ। अनि आजको गेटअप मेरो यस्तो छ गाइज, यति छ मेरो आजको गेटअप। अनि म चाहिँ अब ड्युटी जान्छु अनि ड्युटी गरेर भरे फर्किन्छु गाइज। गाइज मेरो ड्युटी सक्यो अनि म चाहिँ अब रुम जाँदैछु। एकदमै घाम छ गाइज, त्यही भएर म आज यहाँ छाता ओढिरहेको छु। छाता ओढेर अनि म रुम जाँदैछु। अब रुम जाने, रेस्ट गर्ने, अनि त्यसपछि खाना खाने, अनि त्यसपछि फेरि ड्युटी आउनु छ गाइज। घाम चाहिँ एकदमै लास्टै घाम छ। हेलो गाइज, म चाहिँ फाइनली रुम आइपुगेँ। अनि निकै गर्मी थियो गाइज, निकै घाम थियो बाहिर। अनि म चाहिँ अब फाइनली रुम आइपुगेँ। अब एकछिन म रेस्ट गर्छु अनि खाना खान्छु। गाइज यहाँ हाम्रो साथी अभिषेकले बाँसुरी दिइरहेछ, कडा हानिरहेछ गाइज। म चाहिँ फेरि ड्युटी जानुको लागि रेडी भइसकेँ। अनि अब म फेरि ड्युटी जान्छु अनि ड्युटी गएर अनि भरे 6:30 बजे अनि फेरि रुम फर्किन्छु गाइज। अब ड्युटी जान्छु है। चाहिँ ड्युटी सकेर रुम आइपुगेँ अनि त्यही हो। अब म चाहिँ एकछिन रेस्ट गर्छु गाइज। अनि रेस्ट गरेर अनि त्यसपछि उठेर त्यसपछि बजार जाने होला सब्जी लिन। अनि त्यसपछि आएर वर्कआउट गर्ने, त्यही छ गाइज मेरो डेली रुटिन। अनि त्यसपछि खाना बनाउने। म चाहिँ अघि ड्युटीबाट आएर रेस्ट गरिरहेको थिएँ। अनि अब चाहिँ हामी एकछिन बजार जान आँटेको गाइज सब्जी लिन। हाम्रो सब्जी सकिएको छ, त्यही भएर हामी अब बजार जान्छौँ अनि सब्जी लिएर आउँछौँ गाइज। गाइज हामी बजार आइसकेछौँ। यहाँ चाहिँ फ्रुटहरू छ, यहाँ कोला छ, स्याउ छ। हामी सब्जी हेर्दै हेर्दैछौँ। खोर्सानी छ यहाँ, गाजर छ, बोडी छ, परल पनि छ,
धानेको ए आलु मात्रै धाने हो।
काँक्रा छ, यता बैगुन छ। सब्जी किनिसक्यौँ, हामी चाहिँ अब फर्किँदैछौँ रुम। हामीले आलु किन्यौँ अनि टमाटर किन्यौँ।
आलु टमाटर
त्यसपछि अब हामी मासु खाने प्लानतिर पनि सिफ्ट भयो। अभिषेक मासु खाने भन्यो, अनि अब हामी गएर मासु किन्छौँ अनि मासु लिएर हामी मासु पकाउँछौँ।
खाइदियो कति भन्नु खाएको होइन।
यस्तै भयो सपिङ गाइज हाम्रो। फाइनल्ली हामीले मासु पनि लिइसक्यौँ। अब मासु अभिषेकले मासु देखाउँदैछ। अनि अब
धनियाँ फ्री है मागेको।
अनि हामी चाहिँ गएर अब हाम्रो रेसिपीहरू कडा तरिकाले बनाउँछौँ अनि खान्छौँ गाइज। हामी बजारबाट सब्जी लिएर आइसक्यौँ। अनि आज चाहिँ हामीले आलु किन्यौँ, त्यसपछि टमाटर किन्यौँ, अनि त्यसपछि मासु किन्यौँ गाइज। यति नै भयो हाम्रो सपिङ। अनि त्यही हो। अब म एकछिन आज चाहिँ लाइट वर्कआउट गर्ने गाइज। आज लाइट वर्कआउट गर्छु अनि त्यसपछि फ्रेस भएर अनि खाना पकाउँछु गाइज। फ्रेस भएर आइसकेँ अनि म अब खाना पकाउँछु गाइज।
अस्ति रोएर नाटक गरेको त।
अनि हाम्रो रेसिपी भनेको आज मासु छ, अनि मासु र भात पकाउँछु अनि हामी मासु भात खाने गाइज।
ओइ।
मासु रेडी भइसक्यो अनि एकदम तातो छ, मिठो भएको छ गाइज। मैले अघि टेस्ट गरेँ। अनि अब अभिषेक र म मासु भात खाने।
सो गाइज, हामीले चाहिँ भर्खरै खाना खाइसक्यो। अनि अभिषेक उता फोन चलाएर बसिरहेछ। अनि म पनि अब एकछिन म्याच हेर्छु गाइज। आज आइपिएल म्याच छ क्रिकेटको। अनि एकछिन म्याच हेर्छु, अनि म्याच हेरेर अनि सुत्छु गाइज। सो यस्तै भयो आजको दिन। अनि त्यही हो, मैले आज जे जे भेटेँ त्यही क्याप्चर गरेँ। अनि त्यस्तो अब कन्टेन्ट त्यस्तो राम्रो कतिले भेटेँ जस्तो लागेन, मलाई चाहिँ लागेन। अब जे कन्टेन्ट छ त्यही मैले हालेँ। अनि त्यही हो गाइज, अब भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि अब फेरि नेक्स्ट भिडियो आउने नै छ, अनि नेक्स्ट भिडियोमा हामी फेरि भेट्ने नै छौँ। त्यति दिनको लागि bye, good night guys, have a great day.